यो हर्केको चाहिँ लास्टै नौटङ्की भयो। यो 3 सिटे हर्के, योभन्दा ज्यादा सिट ल्याउने त माओवादी, काङ्ग्रेस होइन, यिनीहरूले मजाले बुझिसकेका छ अब स्थिति के चलिरहेछ, के भइरहेछ भन्ने कुरो। यो हर्के चाहिँ जहिले विरोध विरोध विरोध।
होइन, यो तपाईँको कुरामा अलिकति म सपोर्ट सहमत चाहिँ भएँ, किनभने यसपालिको चुनावमा बालेनले बहुमत त ल्यायो होइन, तर एमाले काङ्ग्रेसले पनि एकदमसँगले 8-9 सिट 8-9 सिट चाहिँ ल्याएका हुन् होइन, तर तिनीहरू पनि बालेनलाई सपोर्ट गरिरहेछन्, साथ दिइरहेछन्।
ल्यायो, ल्याइसक्यो त उनीहरूले पनि। कुरो यही त हो नि, बालेनलाई उनीहरूले साथ दिइरहेछ, राम्रो काम गरिरहेछ, बालेनले त सपोर्ट दिनु पर्यो नि होइन। बालेन शाह त्यहाँ नआउँदैमा यो 3 सिटेलाई के भयो? यसले त साह्रै कुकुरको हरकत गर्यो त यार, यो त यार।
होइन, यसलाई चित्त नबुझेको चाहिँ केमा हो त? यो के को लागि चाहिँ यसले राजनीति गरिरहेछ त? यसले खासमा चाहिँ कस अचम्म लगाएर आउँछ होइन। ऊ पनि नयाँ, बालेन पनि नयाँ होइन, प्रधानमन्त्री नभएर भनेको हो कि के सालो त आक्रोश हो त उसको त?
यो आक्रोश भन्दा पनि यसले चाहिँ नबुझेको हो होइन। खासमा बालेन शाह नै हुनु पर्यो कि त बालेन शाहप्रति माया, उसलाई चाहिँ देखिराख्नु पर्ने, बालेन शाहलाई चाहिँ भेटिराख्नु पर्ने, यो किसिमको हुनु पर्यो होइन,
भेटिरहनु बालेनको अनुहार नहेरिकन भात नरुच्ने।
नरुच्ने खालको हुनु पर्यो। हुन त एकचोटि यिनीहरू दुईजना चलेकै हो माया प्रीतिको कुरा होइन। त्यही भएको कारणले पहिला पहिलाको जुन संसदमा प्रधानमन्त्री नै आउनुपर्ने, प्रधानमन्त्रीले नै बोलिराख्नुपर्ने, प्रधानमन्त्रीले नै सबकुछ गरिराख्नुपर्ने त्यो अवस्था हुँदा चाहिँ के हो भने प्रधानमन्त्रीले काम गर्न नभ्याउने अवस्था।
होइन, मेरो कुरा चाहिँ के हो भने जस्तैमा यो तिन सिटे हर्केछ नि, भोलिको दिनमा उसको 3 सिटले बालेनलाई राजीनामा पनि दिन जस्तैमा जति उसले प्रयास गरे पनि सक्दैन, किनभने त्यो उयो भोट हुन्छ नि, जस्तैमा तपाईँको अविश्वासको मत, विश्वासको मत भन्छ नि, त्यसमा पनि उसको केही फरक पर्दैन।
अविश्वास। 3 सिटले के आउँछ र त्यसको कुनै मतलब
कुनै पनि राम्रो कार्ययोजना बनाउनु पर्यो भने ऊ नहुँदा पनि हुन्छ क्या।
त्यो भनिहाल्यो नि, त्यो हर्के आयो नि ठिकै, नआए नि ठिकै, त्यो सांसदमा भित्र आयो नि जा भाइ त घुम्न जा बाहिरतिर, तर विरोध गर्न भएन। हेर, हरेक कुरामा बालेन शाह हुनुपर्छ भन्ने छैन। प्रधानमन्त्री हो पुरा देशको निम्ति होइन, पुरा देशको निम्ति चाहिँ उसले काम गर्नुपर्ने हुन्छ। हरेक टाइम त्यहाँ आइराख्नुपर्ने, बोलिराख्नुपर्ने काम उसको छैन भाइ।
होइन, त्यही त पहिले अब जस्तैमा माओवादीको केपी ओली अर्थात् प्रचण्डे होइन, गगनेहरू कति पत्तर पत्तर बोलेर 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 वाक्क नेपाली मान्छेको जनताको दिमागमा होइन उखान टुक्का भनेको भने यसपालिको जे होस् प्रधानमन्त्री त त्यस्तो चुप लाग्ने होइन, काम गरिरहेको छ, धेरै नबोल्ने।
मै हो भन्ने खाले
अब हर्केले ल्याइ हानिरहेको छ, यो त एमाले भन्दा पनि गए गुज्रेको पनि निस्क्यो त नि यो त।
त्यही त। त्यही त कानुनी रूपमा बालेन शाहले अलरेडी उसले चाहिँ आफ्नो मन्त्री परिषदको मान्छेहरूलाई कसैलाई पठाएर चाहिँ उसलाई बोल्न दिइसकेको छ। अब प्रधानमन्त्री नै आएर बोल्ने भयो भने भोलि प्रधानमन्त्रीको काम कसले गर्ने होइन?
त्यही त पिए भनेको के हो? हो प्रधानमन्त्रीको स्वकीय सचिव भन्छ होइन।
के हो मन्त्री परिषद के हो?
अनि हर्केलाई चाहिँ बालेनको भोइसै सुन्नुपर्ने, बोली नै सुन्नुपर्ने, अनुहारै हेर्नुपर्ने
प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो भन्छ ल हेर।
कि ढुङ्गा त्यसलाई बस जे राम्रो गरेर होस् चाहे नराम्रो गरेर होस् चर्चामा मात्रै आउनु पर्यो हर्केलाई, फरेभर क्या, हमेसा चर्चामा मात्रै आउनु पर्यो, राम्रो होस् कि नराम्रो बाल भएन।
आउनु अर्कै एउटा कुरा हो, 3 सिट जितेर आयो संसदीय दलमा होइन। हरेक कुरालाई विरोध भन्दा पनि राम्रो कुरालाई समर्थन पनि गर्न सिक, अनि मात्र जनताले चाहिँ हर्कालाई अलि राम्रो चिन्छ। नभए अहिलेसम्मको स्थितिमा चाहिँ यो हर्केले चाहिँ हरेक कुरालाई राम्रो गरे नि विरोध, नराम्रै गरे नि विरोध, यो मात्र होइन सांसद भएर होइन।
अनि के भन्छु भने अर्को कुरा, हर्केले यस्तै गरिरहेको भने चाहिँ श्रम संस्कृति भन्छ नि, यो नेपालीहरूको चाहिँ श्रम संस्कृति होइन, उसको मात्रै श्रम संस्कृति चाहिँ माटोमा मिल्छ, त्यति हो।
बस हर्केको पार्टी चाहिँ यस्तै हो पारा हो भने नेक्स्ट
अनि अर्को कुरा भनेको हर्केले जहिले पनि यो नराम्रो काम गर्दा होइन, हर्केले गुलाई सुन भन्दा पनि उसको त समर्थनले चाहिँ श्रम पिता श्रम पिता होइन, हो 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 भन्ने त्यस्तो गुखानेहरूबाटहरू पनि अलिकति सुध्रिनु पर्यो क्या, सचेत हुनु पर्यो नेपालीहरू।
सुनै हो।
किन यो तिमीहरू चाहिँ जस्तैमा जहिले तहिले यो के भन्छ, ए यो हर्के भनेको हाम्रो पूर्वेली हो, पूर्वको मान्छे हो होइन, राई लिम्बू हो, हाम्रै मान्छे हो भनेर चाहिँ सपोर्ट गर्ने होइन। मान्छे राम्रो भएपछि मधेसी होस् न त हो, सपोर्ट गर्ने हो।
अनि यही हो, जस यो जुन हर्केको एरियाको जनताहरूलाई पनि के भन्न चाहन्छु भने आफ्नो ठाउँको प्रतिनिधित्व गरेर जाने सांसद, माननीय भएर गएको सांसदलाई चाहिँ आवाज उठाउनु पर्यो। हाम्रो ठाउँको गाउँठाउँको आवाज उठाउने हो कि विरोध मात्रै गर्ने भनेर कुरा गर्न सक्नु पर्यो।
जितेर गएपछि सुनसरी फर्केको छैन हर्के।
सुनसरीको एरियाको समस्या के हो होइन, जनताले चाहेको के छ, यो कुराहरूको आवाज उठाउने हो कि खालि विरोधै बालेन शाह आएन मात्रै भन्ने हो कि होइन?
अब हिजो अस्तिसम्म के पानी लान पाएन भन्थ्यो, अहिले सुनसरीको सप्तकोशीको पानी लानु त धरानमा। अब संसद भएको छ दुनियाँ बदलिएको सधैँ यस्तै हरकत गर्दै गयो भने भोलिको दिनमा हर्केलाई होइन यहीँबाट चेतावनी दिन्छु, जुत्ताको माला कालो मोसो दलेर होइन सोसियल मिडियामा पत्र पत्र बोले यस्तै हुँदैन, फेस टु फेस भेटेर धरान कुन गाउँ कुन नगरपालिका सबै हेरेर होइन जुत्ताको कालो मोसो दलेर जुत्ताको माला लगाएर होइन टाटे पाङ्ग्रो कपाल बनाएर पुरै मेची मेची बोर्डर कटाइन्छ।
अब बोल न यो कुराहरू, बोल न संसदमा गएर।
फेरि यो चाहिँ
धराने जनताले नै यो चाहिँ।
धराने जनताले नि गर्छ फेरि त्यो हामीले गर्ने भनेको होइन, धराने जनताले नि गर्छ। किनभने हिजो अस्तिसम्म पानी लान्छु पानी लान्छु भने मान्छेले गाई भाले नै मात्रै बाल्ने नै।
त्यही त, आफ्नो क्षेत्रको समस्या के हो त्यो कुराहरू उठाएर चाहिँ संसदमा बोल्ने हो। अब प्रधानमन्त्री आएन भनेर संसदै बन्द गरेर के पाउँछ के ल?
प्रधानमन्त्री आओस् नआओस्, के चाहिँ आफूलाई चाहिएको छ, के समस्या छ त्यो पेस गर्ने हो, त्यो पेस गर्ने हो।
आफ्नो ठाउँको समस्या के हो?
छैन प्रधानमन्त्री ल सबैलाई त्यही हो। अहिले भनेको धेरै छन् नेताहरू, धेरै सांसदहरू छन्, आफ्नो तरिकाले काम गरिरहेका छन्, एमाले काङ्ग्रेस सबै छन् होइन, हर्के मात्रै होइन।
बस
तर यो हर्केको भनेको गतिविधि के हो, चाहे राम्रो होस् चाहे नराम्रो होस्, सोसल मिडियामा छाइरहनु पर्यो, भाइरल भइरहनु पर्यो।
नराम्रो बस छाइरहनु, भाइरल भइरहनु।
यो भनेको गधा र घोडाबाट निस्केको खच्चड जस्तो भइसक्यो क्या भनेको। ल धन्यवाद।
ओके।